जस्तो त्रिचन्द्रमा लाइब्रेरि जलाउने हैन, बाटोमा टायर बाल्ने जस्तो राजनीति मैले कहिले पनि गरिनँ। मैले जति गरेँ कन्स्ट्रक्टिभ राजनीति गरेँ। हामीले त स्मार्ट भएर एउटा सोसियल मिडिया टेक्नोलोजीको पनि राम्रो प्रयोग गरौँ र यो काठमाडौँलाई चाहिँ एउटा पोखरीको बिचमा ढुङ्गा हाने जस्तो गरेर त्यसको छलाङ चाहिँ किनार किनारसम्म पुग्ने खालको हिसाबले काम गरौँ भनेर काठमाडौँ नै केन्द्रबिन्दु बनाएर राजनीति गर्न सुरु गरेको हो। काठमाडौँका जनता अलि रेसेप्टिभ छन् भन्ने हाम्रो अनुमान हो, किनभने उनीहरू पढे लेखेका छन् र पढे लेखेर आफ्नो के भन्छ बुद्धिजीवी वर्गहरूमा चाहिँ एटलिस्ट यो मेरो बाउको पार्टी साउको पार्टी भन्ने भन्दा अलिकति नयाँ सोच के रहेछ त बुझौँ न, बुझेर उम्मेदवारलाई चाहिँ राम्रोसँग उसको एजेन्डा बुझेर भिजन बुझेर भोट हाल्ने खालको प्रवृत्ति बढी छ भन्ने हाम्रो अनुमान हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। Do subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते दर्शकवृन्द, अहिले हामी टेक्नो सेलिब्रेटी लाइफस्टाइलमा छौँ। खास गरी यो लिभिङ विथ आइसिटीको यो नियमित एउटा सेगमेन्ट हो। हामी सेलिब्रेटीको टेक्नो लाइफस्टाइलको बारेमा कुरा गर्छौँ। आज हामीले एक विशेष व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। यो सेलिब्रेटीको टेक्नो लाइफस्टाइल लिभिङ विथ आइसिटीको कमिङ इस्यु मङ्सिर इस्युमा पनि उपलब्ध हुनेछ र यो विशाल चौतारी युट्युब च्यानलमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामी आज यस्ता विशेष व्यक्तिलाई कार्यक्रममा निम्त्याएका छौँ जो अहिले चर्चाको शिखरमा हुनुहुन्छ र केही समयपछि नै नेपालमा संविधान सभाको निर्वाचन हुँदैछ। यो अत्यन्त महत्त्वपूर्ण छ देशको लागि पनि, हामी सबैको लागि पनि। यही निर्वाचनमा होमिनुभएका एक युवा, होनहार युवा जसले एउटा चर्चा पाइरहनु भएको छ, काठमाडौँ 4बाट आफ्नो उम्मेदवारी दिनुभएको छ र अहिले सबै मिडियाहरूमा पनि छाइरहनु भएको छ। अहिलेका सेलिब्रेटी भनौँ सुबुना बस्नेत हामीसँग हुनुहुन्छ। उहाँसँग टेक्नो लाइफस्टाइलको बारेमा कुरा गर्छौँ, अलिकति उहाँको चुनावी अभियान र युथ भिजनको पनि कुरा गर्छौँ। तपाईँलाई स्वागत गर्दै म कुराकानीतर्फ अगाडि बढाउँछु। नमस्ते,
नमस्ते राजनजी।
तपाईँको चुनावी अभियान कस्तो भइरहेछ?
एकदमै राम्रो छ, माहौल एकदमै राम्रो छ, साथीहरू सबैको सहयोग, स्पेसली मतदाताहरूको पनि विशेष गरेर एकदम राम्रो सहयोग छ र फिल्डमा हिँड्दाखेरि एकदम एनर्जी राम्रो फिल गरिराखेको छु र माहौल एकदम राम्रो छ।
तपाईँ काठमाडौँ 4बाट आफ्नो उम्मेदवारी दिइरहनु भएको छ, यो काठमाडौँ 4 नै किन रोज्नुभएको छ तपाईँले?
काठमाडौँ 4 रोज्नुको केही कारणहरू छ। यो मेरो र मेरो पार्टीको संयुक्त निर्णय थियो। मेरो पार्टीको निर्णय भन्नुपर्दा चाहिँ मेरो पार्टीले पहिला हाम्रो यहाँ पनि हाम्रो दुईवटा वार्डमा उठिसक्नु भएको थियो कि उम्मेदवारहरू, त्यो कारण पनि हामी यहाँबाट उठ्नुपर्छ भन्ने कुरा हो। त्योभन्दा अगाडि तत्कालीन विवेकशील नेपाली दलबाट चाहिँ त्यति बेला स्वतन्त्र उम्मेदवारहरू पनि यहाँबाट उठ्नु भएको थियो कि दोस्रो संविधान सभाको निर्वाचनमा। र मेरो तर्फबाट भन्नुपर्दा चाहिँ म यो क्षेत्रमै पर्ने कालो पुलमा चाहिँ मैले 2-3 वर्षसम्म युथ फर ब्लड नामक संस्था लिड गरेँ, केही समय यहाँ बसेँ पनि र यहाँको वस्तुस्थितिको बारेमा म नौलो थिइनँ। त्यसले गर्दा मलाई के भयो भने मैले कुनै काठमाडौँमा कुनै ठाउँ रोज्नु पऱ्यो भने यो 4 नम्बर क्षेत्र मेरो जन्मथलो नभए पनि कर्मथलो हो भन्ने हिसाबले मैले मजाले भन्न सक्छु। त्यो कारणले गर्दाखेरि हामी यो दुईवटा संयुक्त निर्णय लिएर यो क्षेत्र रोज्यो, त्यही हो।
हुन त तपाईँ इलामको मान्छे, काठमाडौँ आएर सङ्घर्ष गरिरहनु भएको छ, युथका विभिन्न संस्थाहरूमा कार्यरत हुनुहुन्छ र केही नयाँ भिजनसहित तपाईँ विवेकशील साझा पार्टीमा आबद्ध पनि हुनुहुन्छ। इलामबाटै परिवर्तनको सुरुवात गर्न सकिन्न थियो?
सकिन्थ्यो परिवर्तन गर्नलाई जहाँबाट पनि सुरु हुन सकिन्छ, तर कस्तो भने इलाममा म जन्मेँ हुर्केँ, तर विभिन्न पारिवारिक बाध्यताहरूले गर्दा पढाइको सिलसिलामा आज आम मेरो पुस्ताको हरेकको कथा व्यथा यही छ कि म काठमाडौँ आउनुपर्ने स्थिति भयो। काठमाडौँ आएर यहाँ बस्दै गर्दा यहाँ गरी खाइराख्दाखेरि मलाई के भयो भने इलाममा गएर चुनाव लड्ने कि यहाँ गर्ने त भन्ने कुरा आयो होइन। त्यो कुरा आउँदाखेरि मैले के सोचेँ भने इलाममा गएर मैले चुनाव लडेँ अनि म आफू चाहिँ काठमाडौँमा बस्दैछु भने त म अहिले भइराखेको पुराना राजनीतिक दलका नेताहरूले गरेको त्यही कारण त गाउँको विकास हुन नसकेको नि। म एक कि त वहीँ जिन्दगी नै वहीँ बिताइराखेको भए त्यहाँबाट उठ्न मिल्थ्यो, होइन भने म सानैमा निक्लेँ, त्यहाँको वस्तुस्थितिहरू पनि मलाई धेरै थाहा छैन। त्योभन्दा बरु जबदेखि म बुझ्ने भएँ मैले यहीँनिर भोगेँ भनेपछि म यही ठाउँको काम गरेर यही ठाउँमा चुनाव लड्नु चाहिँ मलाई उचित हुन्छ जस्तो मलाई महसुस भयो। त्यसपछि मैले त्यही नै चाहेँ। र सँगसँगै काठमाडौँ नै किन भन्दा चाहिँ अर्को चाहिँ के भने यो वैकल्पिक राजनीतिको जबदेखि हामीले चर्चा गर्न थाल्यौँ, जबदेखि यो काम सुरु भयो तबदेखि हामीले जहिले पनि महसुस गरेको यो कुरालाई गाउँ गाउँसम्म कसरी पुर्याउने त भन्दाखेरि, अनि हामीसँग फेरि साधन छैन, स्रोत छैन, नयाँ छौँ भनेपछि अहिले त यो के बुझ्यो भने हामीसँग साधन स्रोतको हिसाबले हामी गाउँ गाउँ पुग्न असम्भव छ होइन, धेरै खर्चिलो छ, फिजिकली इन्टेन्सिभ हुन्छ होइन हिँडेर गर्न। भनेपछि हामीले त स्मार्ट भएर एउटा सोसियल मिडिया टेक्नोलोजीको पनि राम्रो प्रयोग गरौँ र यो काठमाडौँलाई चाहिँ एउटा पोखरीको बिचमा ढुङ्गा हाने जस्तो गरेर त्यसको छलाङ चाहिँ किनार किनारसम्म पुग्ने खालको हिसाबले काम गरौँ भनेर काठमाडौँ नै केन्द्रबिन्दु बनाएर राजनीति गर्न सुरु गरेको हो।
भनेपछि देशको छलाङ मार्न काठमाडौँ नै उपयुक्त ठाउँ छ, राजनीतिबाट सुरुवात गर्न पनि भन्नुहुन्छ।
मलाई किन लाग्छ भने हाम्रो राजनीतिमा हामीले कुरा गरिराखेको नयाँ धार जुन हामीले कुरा गरिरहेको छौँ, नयाँ प्रयोग, यो चाहिँ हाम्रो काठमाडौँका जनता अलि रेसेप्टिभ छन् भन्ने हाम्रो अनुमान हो। किनभने उनीहरू पढे लेखेका छन् र पढे लेखेर आफ्नो के भन्छ बुद्धिजीवी वर्गहरूमा चाहिँ एटलिस्ट यो मेरो बाउको पार्टी साउको पार्टी भन्ने भन्दा अलिकति नयाँ सोच के रहेछ त बुझौँ न, बुझेर उम्मेदवारलाई चाहिँ राम्रोसँग उसको एजेन्डा बुझेर भिजन बुझेर भोट हाल्ने खालको प्रवृत्ति बढी छ भन्ने हाम्रो अनुमान हो। त्यो कारण पनि हो। र अर्को कारण भनेको चाहिँ हामी सोसियल मिडिया अरू एक्सेसमा यहाँनिरको एक्सेस राम्रो छ गाउँहरूको तुलनामा, त्यसले गर्दाखेरि यहाँबाट हामीले परिवर्तन गर्न सक्यौँ भने त्यो थोरै रिसोर्समा पनि रिच गर्न सकिन्छ। त्यस्तै अर्को कुरा भनेको काठमाडौँ यस्तो ठाउँ हो, यहाँ 14 अञ्चल 75 जिल्लाका मान्छे यहाँ भेटिन्छ। भनेपछि हामीले यहाँनिर चुनावी अभियान तताइराख्दाखेरि चाहिँ त्यो जिल्लाहरूमा त्यसको राप पुग्न सक्छ भन्ने हाम्रो अनुमान हो र त्यो भयो पनि धेरै। र त्यसरी हामीले चाहिँ थोरै स्रोतबाट थोरै समयमा कसरी अगाडि बढ्ने भन्ने हिसाबमा एउटा रणनीति नै बनाएर यहाँनिर काम गर्न सुरु गरे।
अहिले काठमाडौँ 4मा एकदमै चर्चाको क्षेत्र हो, जो गगन थापा यहाँबाट चुनाव लड्नुहुन्छ, अघिल्लो वर्ष पनि जित्नु भएको थियो। त्यसै गरी एमालेका राजन भट्टराई पनि सशक्त युवा हुनुहुन्छ। यो बिचमा तपाईँ अर्को युवा थपिनु भएको छ। यो प्रतिस्पर्धा कस्तो हुने अनुमान गर्न सकिन्छ, तर तपाईँको जित सुनिश्चित छ भनेर तपाईँ कसरी दाबी गर्नुहुन्छ?
मलाई के लाग्छ भने अब म आफू 26 वर्षको भएँ, तर म आफूलाई म युवा हुँ भनेर भोट माग्न हिँडिराखेको छैन र म महिला हुँ त्यसैले मलाई भोट दिनुहोस् पनि म भन्दिनँ। खालि कुरा के हो भन्दाखेरि युवा महिला जे भए पनि मेरो क्षमतालाई हेर्नुहोस् भनिराखेको छु। र जुन हिसाबले मैले एउटा 6 वर्ष अगाडि जब विवेकशील नेपाली मञ्च, त्यो तत्कालीन विवेकशील नेपाली मञ्च रोजेर यो राजनीतिक बाटोमा हिँडेँ, तब नै मलाई थाहा थियो कि अलि यो बाटो सङ्घर्षशील हुनसक्छ है। किन भन्दाखेरि पार्टी पनि इस्ट्याब्लिस छैन, म पनि इस्ट्याब्लिस छैन, भनेपछि हामी यो सङ्घर्ष गर्दै गर्दै नयाँ विचारलाई स्थापित गर्छु भनेर यो बाटो हिँडेको हो। र त्यो दिन हिँड्दाखेरि नै मैले चाहिँ के सोचेँ जहिले पनि भने बरु अप्ठ्यारो बाटो हिँड्छु तर छिटो बाटो, तर आफ्नो इमानमा आफ्नो निष्ठामा म कम्प्रोमाइज गर्दिनँ, भ्रष्टको बाटोमा रोज्दिनँ भन्ने महसुस गरेँ। त्यसले गर्दाखेरि म यो बाटोमा आज हिँडेर आइराख्दाखेरि मलाई के कन्फिडेन्स छ भने कि मैले जुन राजनीति गरेर आएको छु, मैले कहिले पनि जस्तो त्रिचन्द्रमा लाइब्रेरि जलाउने होइन, बाटोमा टायर बाल्ने जस्तो राजनीति मैले कहिले पनि गरिनँ। मैले जति गरेँ कन्स्ट्रक्टिभ राजनीति गरेँ। यो 5-6 जनाको ग्रुपबाट बिल्ड भएको हिजोको यो वैकल्पिक शक्तिको बहस आज आएर यत्रो ठुलो विवेकशील साझा पार्टीमा परिणत भएको छ, त्यसको नेतृत्व मैले निरन्तर गरेँ। भनेपछि म मेरो क्षमता मेरो सक्षमतालाई हेरेर भोट हाल्ने हो भने म योग्य छु र म यो चुनाव मैले जित्नुपर्छ र मेरो क्षमता मेरो क्यापासिटीलाई मात्रै नहेरेर मेरो के भन्छ पार्टीलाई, मेरो पार्टी नयाँ छ यसले हार्ला कि भनेर जनताले यदि भोट हाल्ने हो आज मतदाताले भने चाहिँ उहाँहरूको भविष्यमाथि अन्याय हुन्छ, आफ्नै भविष्यमाथि भन्ने लाग्छ। र त्यो म जस्तो एउटा सक्षम युवा जो केही गर्छु भनेर यहाँ अगाडि आइराखेको छ उहाँहरूलाई पनि डिस्करेज हुन्छ र अन्याय हुन्छ। त्यसैले मलाई के लाग्छ भने म धेरै युवाहरूको आज आशा बनेको छु र बन्नु मैले त्यो आशा पुरा गर्छु भनेर त्यो जिम्मेवारी बोध गरेर काम गर्ने अठोट पनि लिएको छु र मेरो जोस जाँगर जुन लिएर आएको छु र म आफू पनि सफा छु, मेरो पार्टी पनि सफा छ र म हरेक हिसाबले यो जिम्मेवारी सम्हाल्नको लागि अहिले फिट छु भन्ने मलाई महसुस छ र यो हिसाबले मैले जित्नुपर्छ भन्छु।
तपाईँले जित्नुपर्छ भनेर धेरैले भन्छन्, तर जित्नुहुन्छ भन्ने आधार के?
यो आधार एउटा भनेको मेरो जुन निर्वाचन क्षेत्र छ त्यहाँ चाहिँ हामी यो स्थानीय निर्वाचनमा हाम्रो अहिले विवेकशील साझा एकीकरणपछि चाहिँ हामी अहिले हाम्रो मोटामोटी भोटहरू जोड्ने हो भने हामी काठमाडौँमा अहिले तेस्रो ठुलो शक्ति हो होइन। र मेरो निर्वाचन क्षेत्र चाहिँ one of the major contributor हो। मेरो निर्वाचन क्षेत्रमा 4वटा कामपाको वडाहरू पर्छ। त्यो 4वटा वडामा मात्रै भन्यो भने करिब 6 देखि 7 हजार भोट रन्जुजी र किशोरजीको कम्बाइन्ड भोट त्यति छ, त्यति आएको थियो होइन। तर यस्तो होइन कि त्यो भोट हाम्रो अहिले पनि सेक्योर छ भन्ने त होइन, तर त्यो ठाउँमा हामी नौलो छैनौँ।
र त्यो ठाउँमा हामी एकचोटि पुग्न जरुरी छ। पुग्यो भने आम जनताले विश्वास पनि गरिराख्नु भएको छ। अहिले म कसो घर दैलो हिँड्दाखेरि, म दिनभरि हिँड्दाखेरि एकदमै कम छ जसले चाहिँ ए तपाईँहरूको काम छैन, ए किन आउनुभएको, जुन जग्गा आयो कि कानै चिरेको भन्ने दिनमा एक दुईजना मात्रै भेट्ने हुन्छ। बाँकीले त ओहो मैले तपाईँको युट्युबमा हेरिसकेको थिएँ, तपाईँलाई कुरिराखेको थिएँ, तपाईँहरू कहिले घर दैलोमा आउनुहुन्छ भनेर बसिरहेको थिएँ भन्ने जस्तो नै छ।
तपाईँले युट्युब सोसियल मिडियाको कुरा पनि अघि गर्नुभयो, कतिपय तपाईँहरूलाई सोसियल मिडियाको पार्टी भनेर भन्छन् नि।
हजुर, त्यो भनिन्छ, तर त्यसमा मलाई केही दुईमत छैन। किन भन्दाखेरि आज हाम्रो पहिला पहिलाको जमाना थियो पोस्ट अफिसको होइन, घर घरमा चिठी पुग्न महिनौ लाग्थ्यो। तर अब पनि हामी नयाँ दल वैकल्पिक शक्ति भनेर आइराख्दाखेरि यो स्मार्ट टेक्नोलोजीहरूको प्रयोग गरेनौँ भने त आज त घर घरमा होइन हात हातमा मोबाइल छ। मैले अहिले मेसेज पठाएँ भने मलाई एक महिना लाग्दैन, एक मिनट पनि लाग्दैन, एक सेकेन्डमा हात हातमा पुग्छ मेसेज भने यसको प्रयोग नगरेर राजनीति गरिराख्नु भनेको चाहिँ त्यो चाहिँ मलाई पुरानो ढरालाई छोड्न नसक्नु र रूढिवादी भएर त्यो कन्जर्भेटिभ माइन्डसेट हो जस्तो लाग्छ। र मलाई के लाग्छ भने अबको राजनीतिक दलहरूले त बरु विवेकशील नेपाली विवेकशील साझा पार्टीबाट सिक्नुपर्छ र हामी सबैले यो सोसियल मिडियाको व्यापक प्रयोग गर्नुपर्छ, जसले जनतालाई पनि आम मतदातालाई पनि को उम्मेदवार कस्तो, कुन पार्टी कस्तो भन्ने कुराको इन्फर्मेसन सूचनाहरू चाहिँ जस्ताको तस्तै घर घरमा पुर्याउन सक्ने एउटा माध्यम हो र पुग्नुपर्छ अनि ऱ्यासनल डिसिजन गर्नुपर्छ उहाँहरूले।
अवश्य पनि दर्शकवृन्द, अहिलेका युवाहरू सोसियल मिडिया धेरै प्रयोग गर्छन्, हामीलाई थाहा छँदैछ। टेक्नोलोजीको एकदमै प्रयोग बढेर गएको छ, विश्वभरि नै प्रविधिको प्रयोगमा सबैले जोड दिइरहेका छन्। परिवर्तनको लागि प्रविधि नै एउटा महत्त्वपूर्ण एउटा टुल्स पनि हो। यसको लागि विवेकशीलले आफ्नो प्रविधिको प्रयोगहरू पनि गरिरहेको छ। आज हामी यिनै विवेकशीलबाट काठमाडौँबाट उठ्नुभएका उम्मेदवारसँग हामीले टेक्नो लाइफस्टाइलको बारेमा कुराकानी गरिरहेछौँ। अलिकति राजनीतिक कुरा भयो, अब हामी अलिकति लाइफस्टाइल र अलिकति टेक्नोलोजीको कुरा गर्छौँ। अहिले तपाईँले विशालचौतारी.com हेर्दै गर्नुभएको छ। यो टेक्नो लाइफस्टाइल चाहिँ लिभिङ विथ आइसिटीको मङ्सिर इस्युमा पनि तपाईँले पढ्न सक्नुहुनेछ। तपाईँलाई फेरि स्वागत गर्दै अलिकति प्रविधिको कुरा जोडौँ। तपाईँले मोबाइल कहिले प्रयोग गर्नुभएको थियो पहिलोपल्ट?
मोबाइल फोन चाहिँ मैले सायद 11मा पढ्दाखेरि हो पहिलोपल्ट, तर त्योभन्दा अगाडि चाहिँ ल्यान्डलाइन प्रयोग गर्थेँ।
कुन मोबाइल बोक्नुभयो थाहा छ तपाईँलाई?
थाहा छ, सायद त्यो नोकिया 3110 थियो जस्तो लाग्छ। हजुर
एकदमै चलेको मोबाइल, अहिले पनि धेरैले चलाउँछन्।
हजुर हजुर, त्यो एकदमै खप्यो पनि, मैले लगभग काठमाडौँ आउँदासम्ममा होइन त्यही नै बोकिराखेको थिएँ।
तपाईँ त्यो किप्याडवाला मोबाइलबाट कहिले स्मार्टफोनमा परिवर्तन हुनुभयो?
त्यो चाहिँ म ब्याचलर पढ्दा सुरु गर्दातिर हो होइन, त्यो बेला चाहिँ त्यो स्लाइडर भएको, तर साधारणतया वाइफाई चल्ने खालको हुन्थ्यो। अनि त्यसपछि चाहिँ म काठमाडौँ छिरिसकेपछि मास्टर्स पढ्न सुरु सुरु गर्दाखेरि नै हो भर्खरै चलाएको।
अहिले कुन स्मार्टफोन बोक्नुहुन्छ?
अहिले म आइफोन यो 5S I think त्यही नै चलाउँछु।
तपाईँ ल्यापटप पनि चलाउनुहुन्छ?
हजुर, ल्यापटप त अब दैनिकी नै छ होइन, त्यो बिना केही काम हुँदैन।
कुन ल्यापटप प्रयोग गर्नुहुन्छ?
त्यो चाहिँ 3148 डेलको चलाउँछु, टच छ हजुर, फोल्ड छ, 360 फोल्डिङ।
टच ल्यापटप।
हजुर,
यो बाहेक अरू ग्याजेट्स के के प्रयोग गर्नुहुन्छ?
अरू ग्याजेट्स म साह्रै धेरै प्रयोग गर्दिनँ, किनभने अब दिनभरि ग्याजेटसँगै हुन्छ, काम गर्नुपर्छ। बाँकी समय म प्राय ग्याजेट्सभन्दा अलिक टाढा रहन रुचाउँछु, तर विशेष गरेर अहिले मोबाइलले नै सबै काम हुने भएको भएर र मोबाइल र यही नै हो, ल्यापटप नै हो।
पहिलोपल्ट इमेल आइडी बनाएको याद छ हजुरलाई?
याद छ, त्यो चाहिँ स्कुलमा हुँदाखेरि हो, याहुमा बनाएको होइन।
के नाम
म करिब 9तिर पढ्थेँ होला त्यो बेला। अब स्कुलमा पढ्दाखेरि एकदमै हाँस उठ्दो छ होइन, सम्झिँदा पनि लाज लाग्छ।
भन्नु न, अलिक रमाइलो हुन्छ।
अब त्यो बेला हामी त्यो याहु च्याटहरू युज गर्थ्यौँ होइन, अनि crazykajal@yahoo.com भनेर, त्यो पनि मलाई बनाउनु पनि आउँदैन थियो, साथीहरू मिलेर बनाइदिएको थियो। त्यो चाहिँ हामी साइबरमा बसेर युज गर्थ्यौँ, च्याटहरू गर्थ्यौँ, त्यो बेला युज गरे।
किन काजलको फ्यान हुन्थ्यो क्या?
सानोमा मेरो कपाल चाहिँ बोय कट थियो 12 पढ्दासम्म पनि, अनि सधैँ मलाई चाहिँ अलिकति टम बोइस जस्तो हुन्थेँ। अनि त्यो कुचकुच होताएको अलिकति चर्चा भएको भएर साथीहरू सबैले मलाई चाहिँ तँ कुचकुच होताएको काजल जस्तै छस् भन्थे। अनि त्यही भएर त्यो उनीहरूले नै क्रेजी काजल भनेर पनि आइडिया दिएर त्यसरी राखेको थियो।
त्यसपछि इमेल कतिवटा प्रयोग गर्नुभयो, कतिवटा चेन्ज गर्नुभयो, अहिले कुन प्रयोग गरिरहनु भएको छ?
त्यसपछि म जब प्रोफेसनल लाइफमा छिरेँ अनि मैले जिमेल अकाउन्ट क्रिएट गरेँ, त्यसपछि मैले जिमेलमै छु, किनभने जिमेलको सबै फिचरहरू म युज गर्छु लगभग, गुगल क्यालेन्डरदेखि लिएर गुगल ड्राइभको सबै फिचरहरू युज गर्छु। अनि अहिले त खास भन्यो भने मलाई त गुगलको नै प्रडक्टहरू नै मलाई एकदम मन पनि पर्छ, त्यहाँभन्दा बाहिर मैले कहिले जानु पनि परेन, सेफ पनि फिल गर्छु, एकदम राम्रो छ।
तपाईँले मोबाइलको सिम चाहिँ कहिले निकाल्नुभयो? लाइन बसेर निकाल्नुभयो या कसरी त्यो बेला?
यो लाइन बसेरै निकालेको 5000 तिर्नु परेको थियो त्यो बेला होइन।
सिम निकाल्दा 5000 ठुलो खर्च गर्नुभएको छ।
हजुर, 5000 रुपियाँ लाग्थ्यो, त्यो लाइन बसेरै निकालेको हो। अनि म आफै पनि केही समय बसेँ, त्यसपछि अन्त्यमा चाहिँ मेरो बुवाले अलिकति एसिस्ट गरिदिनु भयो, बसेरै लाइन बसेरै निकालिदिनु भयो।
1135लाई 5000 तिर्नुभयो।
हो, त्यो बेला 5000 भन्थे, 5000 तिरेको हो। मैले चाहिँ के कसरी तिरेँ मलाई ज्ञान छैन है, सानै पनि थिएँ। तर त्यो बेला सायद मेरो नाममा निक्लिँदैन पनि थियो, बुवाको नामकै छ अहिले पनि। त्यो बेला बुवाले आफ्नो नाममा मेरो लागि निकालिदिनु भयो।
त्यही सिम प्रयोग गरिरहनु भएको छ अहिलेसम्म,
हजुर, त्यही नै छ सुरुको दिनदेखि।
कहिले हराएन मोबाइल सिम?
हरायो, कहिले पनि हराएन। तर एकचोटि के भयो भने यो जब आइफोनमा म सरेँ तब त्यो सिम काट्नुपर्ने भयो, त्यो काट्ने क्रममा चाहिँ त्यो फुटेर बिग्रियो। अनि बिग्रिसकेपछि मैले चाहिँ त्यो अहिले मिनी सिम, माइक्रो सिम भन्ने हुँदो रहेछ नि, त्यो 3वटा सेटै त्यो चाहिँ त्रिपुरेश्वरमा गएर लिएँ, त्यही नै हो।
तपाईँले सिम निकाल्दा नै 5000 तिर्नुभयो, यसको मतलब तपाईँले त्यो जब टेक्नोलोजीको सेक्टरमा अथवा प्रयोग केही ग्याजेट्स प्रयोग गर्ने बेलामा नै तपाईँले घुस खुवाउनु भयो, सायद अब त्यहाँनिर भ्रष्टाचार भयो भन्ने बुझिन्छ होइन?
हजुर हजुर
तपाईँले यो जीवनमा अहिलेसम्म आउँदाखेरि यो भ्रष्टाचारको गन्ध कसरी पाइरहनु भएको छ? अहिले त लिडर पनि हुनुभएको छ।
हजुर, त्यो मलाई ठ्याक्कै अहिले तपाईँले भन्दा मात्रै याद भयो, त्यो त त्यत्रो पैसा लाग्दैन थियो कि क्या हो भनेर। त्यो बेला सानै थिएँ, मलाई ठ्याक्कै याद भएन। बुवाले 5000 तिरेको हो र त्यसरी निकाल्नु भएको हो। तर जबदेखि म बुझ्ने भएँ, सायद मेरो नागरिकता नभएको भएर बुवा बस्नु परेको थियो। अनि भ्रष्टाचार चाहिँ मैले जताततै समस्या देखेको छु। आज हामी कुनै पनि समस्यालाई निकालेर हेरौँ, शिक्षामा हाम्रो गुणस्तर किन छैन होइन, सरकारी विद्यालयमा किन पढाइ हुँदैन भन्दाखेरि त्यो पनि एउटा भ्रष्टाचारै हो। शिक्षकहरू पढाउने समयमा पार्टीको बैठकमा हिँड्नुहुन्छ होइन। हाम्रो सरकारी सेवामा किन राम्रो के भन्छ नागरिकता बनाउन जाँदा मान्छेले कति शास्ति भोग्नु परिराखेको छ, त्यो पनि भ्रष्टाचारकै कारणले गर्दा हो होइन। र तपाईँ जहाँ जानुहोस्, शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा होइन, जुनसुकै क्षेत्रमा भ्रष्टाचार व्यापक छ। रोड किन समयमा बन्दैन? मैले के भन्ने गरेको छु भने एउटा महिला आफू गर्भवती भएर बच्चा जन्माउनको लागि 9 महिना लाग्छ, त्यस्तै बाटो बनाउनको लागि सर्टेन किलोमिटरको लागि केही समय लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, तर त्यो 10 वर्ष लाग्ने, 3 वर्ष लाग्ने, 5 वर्ष लाग्ने भन्ने त कहिले पनि हुँदैन नि। भनेपछि त्यहाँ किन रोकिराखेको छ त भन्दाखेरि केही मान्छेहरूले रोकिराखेको छ नि त होइन। भनेपछि त्यो चाहिँ कसैले आफूले व्यक्तिगत फाइदा लिनको लागि रोकिराखेको छ होइन। भनेपछि भ्रष्टाचार यहाँ जहीँ तहीँ छ, जताततै छ। र त्यो भ्रष्टाचार चाहिँ अहिलेको हाम्रो देशको अगाडि बढ्न नसक्नुको कारणहरूमध्येको पनि प्रमुख कारण हो भन्नेमा चाहिँ म टोटली कन्भिन्स छु। र त्यही कारणले गर्दाखेरि नै हो हामीले यो आम समस्या सबै कुरा, धुवाँ धुलोदेखि लिएर पानी नआउनेदेखि लिएर सडक समयमा नबन्नेदेखि लिएर तपाईँको वैदेशिक रोजगारमा युवाहरू पलायन हुनुपर्नेदेखि लिएर नेपालभित्र गुणस्तरीय शिक्षा नपाउने, गुणस्तरीय स्वास्थ्य नपाउने सबै कारणहरूको चाहिँ जरमा चाहिँ त्यो मात्रै होइन, तर त्यो नै प्रमुख हो।
भ्रष्टाचार हटाउनको लागि अथवा कम गर्नको लागि प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने भनाइ छ, तपाईँ यसमा सहमत हुनुहुन्छ?
म एकदमै सहमत छु। ह्युमन इन्टरेक्सन कम भयो भने पनि कति कुरा अटोमेटेड भएपछि अहिले चल्छ। जस्तो हामी यो क्याफेमा अहिले बसिराखेका छौँ, यहाँनिर तपाईँको म्यानेजर एकजना हुनुहुन्छ, तर यहाँ पैसा कसैले हिनामिना गर्न सक्दैन। जुन कुरा यहाँ काउन्टरमा रेकर्ड हुन्छ त्यो कुरा किचनमा पुग्छ, त्यो कुरा म्यानेजर कहाँ पुग्छ होइन, ऊ जहाँसुकै बसेर यहाँ कन्ट्रोल गर्न सक्छ। भनेपछि त्यो एउटा इन्टिग्रेटेड सफ्टवेयर, इन्टिग्रेटेड सिस्टमहरू हाम्रो नेपाल गभर्मेन्टमा पनि नहुनाले गर्दा धेरै दुःख पाइएको छ। जस्तो कि तपाईँलाई एउटा इक्जाम्पल दिउँ, मैले आजसम्म नेपाल सरकारको विभिन्न काममा बुझाएको नागरिकता कति फोटोकपी बुझाएँ भन्ने कुरा गर्ने भने त्यो मेरो मात्रै नागरिकताको फोटोकपीहरू एक ठाउँमा भेला पार्ने भने त्यसको पहाड बन्छ। भनेपछि त्यो मलाई थाहा छैन त्यो उहाँहरूले कहाँ लानुहुन्छ, के गर्नुहुन्छ भनेर। भनेपछि त्यो एउटा नागरिकता, मेरो डिटेल, पर्सनल डिटेल, नेपालको एउटा सिटिजनको इन्फर्मेसन, विवरणहरू राम्रोसँग एक ठाउँमा इन्टिग्रेटेड सिस्टम बनाएर कम्प्युटरमा राख्ने र त्यो सफ्टवेयर सबैतिर युज गर्ने हो स्थानीय निकायहरूले भने मेरो त क्राइम रेकर्डदेखि लिएर होइन, मैले के के गरेँ, के खान्छु, मेरो नाममा कति जग्गा छ, मेरो नाममा कति ब्याङ्क ब्यालेन्सदेखि लिएर सबै कुराहरू उहाँले ट्र्याक गर्न सक्नुहुन्छ नि। त्यस्तो खालको एउटा इन्टिग्रेटेड सिस्टमको म पनि कल्पना गर्छु कहिलेकाहीँ होइन। र त्यो भयो भने भ्रष्टाचार न्यूनीकरण हुन्छ र पारदर्शिता मेन्टेन हुन्छ भन्ने कुरामा म पनि विश्वस्त छु।
नेपालमा यसरी पूर्ण रूपमा टेक्नोलोजीको प्रयोग नहुनुको कारण अथवा अटोमेसन अरू कुराहरूको जुन हामीले खोजिरहेको छौँ नि, गभर्मेन्ट सर्भिसहरू ई गभर्नेन्स पूर्ण रूपमा लागू हुनु नहुनुको कारण चाहिँ दोषी को होला त?
अब दोष एउटा मात्रैलाई दिन मिल्दैन, तर के छ भन्दाखेरि हाम्रो सरकारी निकायमा पनि जुन हिसाबको लोकसेवा पढेर आउनुहुन्छ मान्छेहरू, त्यो चाहिँ के छ भन्दाखेरि अब अहिले काहीँ केही गर्न सकेन भने अनि 2 वर्ष बसेर लोकसेवा पढ्ने, घोकेपछि निक्लिन्छ भने जस्तो छ। भनेपछि यसले गर्दा के भइरहेको छ भन्दाखेरि अलिकति पढे लेखेको, अलिकति जान्ने बुझ्ने, अलिक स्मार्ट मान्छेहरू सरकारी सेवामा जान नरुचाउने स्थिति छ कि, र त्यहाँ गयो भने फेरि त्यही पुरानो घाम तापेर बसेर दिन काट्नुपर्छ भने जस्तो छ होइन। र नामै निकाल्न सक्ने क्यापासिटी भएका मान्छेले पनि मलाई जिन्दगीमा त्यहाँ च्यालेन्जै हुँदैन, त्यस्तो त्यस्तो रिस्क फ्री लाइफ कसरी बाँच्ने, त्यो त मलाई नै गाह्रो हुन्छ भने जस्तो पनि छ कुरा सुनिन्छ होइन। एउटा त्यो हो। त्यही एउटा चाहिँ मलाई के लाग्छ भने हाम्रो कर्मचारीहरू त्यो प्रविधिसँग कोप गर्न तयार हुनुहुन्छ त होइन, त्यो कारण एउटा लाग्छ। र अर्को भनेको हाम्रो नेतृत्वमा बसेको व्यक्तिहरूले जो हाम्रो निर्वाचित भएर जानुहुन्छ, तपाईँलाई भनौँ म बहुदल आइसकेपछि जन्मेको मान्छे, नेपालमा बहुदल आएदेखि आजसम्म त्यही नेताहरूले जितेर जाइराख्नु भएको छ पटक पटक। म बहुदलपछि जन्मेर पनि म अहिले यो प्रतिनिधि सभाको निर्वाचनको लागि योग्य भइसकेँ होइन, तर अहिले पनि मैले उहाँहरूसँगै कम्पिट गर्नुपर्छ। यो प्रतिस्पर्धा, यो चुनावी प्रतिस्पर्धामा म त्यही जेनेरेसनसँग अहिले पनि प्रतिस्पर्धा गर्छु जुन म जन्मिनुभन्दा अगाडि चुनाव जित्नु भएको। भनेपछि सम्झिँदा पनि लाज लाग्छ होइन।
तपाईँ त सम्भवतः यो प्रतिनिधि सभाको अहिलेको चुनावमा उम्मेदवारहरूमध्ये सबभन्दा कान्छी हुनुहुन्छ होला होइन?
त्यो अब ठ्याक्कै त थाहा छैन, तर हुनसक्छ, किन म भर्खर 26मा छु। र मलाई यसले के भनिरहेछ भन्दाखेरि हामी जो युवा पुस्ता जो प्रविधिको महत्त्व बुझेका छौँ, यसको प्रयोग गरेका छौँ, यसबाट फाइदा डेली डेली लाइफमा लिइराखेका छौँ, हाम्रो नेतृत्व तहमा हाम्रो पहुँच छैन होइन। र जसको नेतृत्व तहमा पहुँच छ उहाँहरू प्रविधिसँग फ्यामिलियरै हुनुहुन्न, यसमा विश्वासै गर्नुहुन्न। त्यसले गर्दाखेरि के भइरहेको छ भने यहाँ धेरै समस्याहरू त्यसले गर्दा नै उब्जिराखेको हो र त्यसले गर्दा नै यो भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत पुगिराखेको छ।
अब विवेकशील साझाले अथवा तपाईँले चुनाव जित्नुभयो भने के नेपालमा टेक्नोलोजी, अटोमेसन, ई गभर्नेन्स पूर्ण रूपमा लागू गर्न सकिन्छ भन्नुहुन्छ?
अब म एउटा सांसदको हैसियतले मेरो काम कर्तव्य जिम्मेवारीभित्र रहेर कति गर्न सक्छु भन्ने कुरा एउटा ठाउँमा छ, तर मेरो प्राथमिकतामा यो पर्छ भन्ने कुरामा दुई मत छैन र म यसको लागि डटी नै राख्नेछु। अहिले त अब मलाई थाहा छ होइन, मैले धेरै IT सेक्टरको साथीहरूसँग सङ्गत गरेको छु, उहाँहरू घरभित्र बसेर एउटा कम्प्युटर चलाएर महिनाको 3-4 लाख रुपियाँ मजाले खानुहुन्छ, कमाइराख्नु भएको छ। तर त्यो अहिले पनि नेपालमा उहाँहरूको एउटा पेमेन्ट गेटवे राम्रो नहुनाले पेपालको नेपालमा अहिलेसम्म पेपाल जस्तो कुराहरू पेमेन्ट सिस्टमहरू नभित्र्याउनाले गर्दाखेरि अहिलेसम्म पनि लुकी लुकी होइन, त्यो इलिगल हो कि के हो कि कानुनै छैन भन्छ नेपालमा, के हो त्यो क्लियर नभएर त्यत्तिकै बस्नु भएको छ कि। भनेपछि त्यसको लागि एउटा सही कानुन बनाएर सही हिसाबले अहिले हामीले फाइदा लिन सक्ने हो भने हाम्रो ट्यालेन्टहरू बाहिर जानुहुन्न थियो कि, नेपालभित्रै उहाँहरूले गर्न सक्ने वातावरण बन्थ्यो भन्ने मेरो कुरा हो। र मलाई चाहिँ मिनिमम पनि ठुला ठुला कुरामा भन्न सक्दिनँ, तर मिनिमम पनि यस्ता कुराहरू जुन यस्ता कुराहरूले चाहिँ जहाँ जहाँ अड्काइराखेको छ यसको अडचन फुकाल्न सक्ने ठाउँ यो साधारण कुरा हो होइन, त्यो कुरामा चाहिँ मेरो सधैँ प्राथमिकता हुन्छ। र त्यसपछि अरू मैले सकेको ठाउँमा कहाँ कहाँ हुन्छ प्रविधिमा म कम्प्रोमाइज गर्ने स्थितिमा छैन।
फेरि तपाईँको अलिकति पर्सनल लाइफ र टेक्नोलोजी कुरालाई जोडौँ। तपाईँको अहिले फेसबुक, ट्विटर कस्ता सोसियल मिडियाहरू चलाउनुहुन्छ तपाईँ?
मैले अहिले फेसबुकको राम्रो प्रयोग गरिरहेको छु अरूभन्दा बढी, र नेपालमा डेटा नै हेर्ने भने पनि अरू सोसियल मिडियाको तुलनामा फेसबुकमा हाम्रो रिच राम्रो छ, त्यही भएर मेरो प्राथमिकता फेसबुकमा छ। सँगसँगै मैले इन्स्टाग्राम, ट्विटर र ट्विटरलाई चाहिँ फेसबुक पछिको अर्को सोसियल मिडियाको रूपमा मैले प्राथमिकता दिएर क्याम्पेन गरिरहेको छु। त्यसपछि इन्स्टाग्राम युज गरिरहेको छु र जिमेल पनि।
भाइबर, वाट्सएप,
हजुर, त्यो पनि भाइबर वाट्सएपको युज अलिक कम छ तुलनात्मक हिसाबले, तर बढी जसो मेसेन्जरमै त्यसको कामहरू पनि भइराखेको छ। त्यही
फेसबुकबाटै चुनावी क्याम्पेनहरू धेरै अगाडि बढाएको छ होइन?
हजुर, फेसबुकबाटै रिच एकदम राम्रो छ र धेरैले फेसबुकमा तपाईँको यो देखेँ त्यो देखेँ भन्ने नै छ मतदाताहरूको पनि।
अहिले त युट्युबमा पनि क्याम्पेनहरू गरिरहनु भएको छ।
हजुर, युट्युब पनि एकदमै युज हुन्छ, सँगसँगै गुगल ड्राइभ, गुगल सिटहरूको एकदम राम्रो युज गरेको छु, किनभने यो चुनावी क्याम्पेनमा म धेरै फिल्डमा हुन्छु होइन, र जहाँबाट पनि मैले कुनै इन्फर्मेसनहरू एक्सेस गर्नलाई ड्राइभले एकदमै सजिलो बनाइदिएको छ।
यो चुनावी क्याम्पेनमा सोसियल मिडिया र यो टेक्नोलोजीको प्रयोग एकदमै बिस्तारै बढ्दै गएको छ, तपाईँहरूले बढाउनु भएको छ। खास गरी अहिले हेर्दाखेरि विवेकशीलले बढी प्रयोग गरेको हुँदा अरूले पनि सिक्दै गएका छन्, यो राम्रो कुरा हो नि होइन?
मलाई त एकदमै राम्रो लाग्छ होइन। र अब फेसबुके पार्टी के के भनेर भन्नेहरूलाई पनि म के भन्छु भने सक्नुहुन्छ भने तपाईँहरू पनि प्रयोग गर्नुहोस् होइन, किन भन्दाखेरि हामी त्यत्रो पैसा भएको पार्टी होइन, तर हामीले थोरै रिसोर्समा फ्रीमै युज भएको अभाइलेबल भएका टुल्सहरू युज गरेर यति गर्न सक्यौँ होइन। र सबैले यसको प्रयोग गर्नुपर्छ। एउटा सानो व्यवसायीले होइन, नेपालमा रोजगारी छैन भनेर विदेश जाँदै गर्नुभएको म दाजुभाइहरूलाई पनि भन्छु, तपाईँले कुनै एउटा रेस्टुरेन्ट खोल्नुहुन्छ, सानो काम गर्नुहुन्छ केही भने पनि त्यसको बारेमा फेसबुकमा राखिदिनुहोस् होइन। त्यसले फ्री एडभर्टाइजिङ दिएको छ, फ्री धेरै कुराहरू फ्रीमा छ कि, त्यो धेरै पैसा खर्च गर्नु पनि पर्दैन। त्यसको राम्रोसँग त्यो प्रविधिको युज गर्ने हो भने रोजगारीको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, राजनीतिमै पनि हामीले प्रयोग गरिरहेका छौँ। जता जसले पनि जसरी पनि फाइदा लिन सक्ने ठाउँ छ।
जस्तो सोसियल मिडिया प्रयोग गर्ने, लाइक गर्ने त एउटा जमात छ, थुप्रै छ, हामी चढ्छौँ, तर रियल लाइफमा त्यो भर्चुअल लाइफ जस्तो हुँदैन। जस्तो तपाईँकै भोट क्याम्पेन गरिरहँदा धेरै लाइक सेयर गर्लान्, तर ती सबैले भोट गर्दैनन् भन्छ नि त।
त्यो त अब हाम्रोमा एउटा के छ भने राजनीतिमा अझै पनि काठमाडौँमै भित्रै पनि के छ भन्दाखेरि ए मेरो बाजेको पालादेखि काङ्ग्रेस हो, अब म कसरी म चाहिँ परिवर्तन हुने भन्ने छ। र कोही कोहीलाई परिवर्तन त्यो चाहिँ परिवर्तन हुनै नचाहने व्यक्तिहरू हुनुहुन्छ, कोही चाहिँ परिवर्तन हुन चाहने तर फ्रिलमा आएर म तपाईँलाई समर्थन गर्छु भन्न नसक्ने, एउटा पार्टीको कारबाही हुन्छ भनेर, अर्को बेइज्जत हुन्छ भनेर होइन, समाजमा अरूले थाहा पायो भने के होला भन्ने हिसाबले त्यो एउटा त छ। तर त्यो सँगसँगै हामीलाई के लाग्छ भने त्यो कारणले गर्दाखेरि यो इफेक्टिभ हुन नसकेको हो। तर जब हाम्रो आम जनताको मेन्टालिटी चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई जिताउँ र उसको एउटा उम्मेदवार कोही उठ्दैछ भने उसको योग्यतालाई हेरौँ, क्षमतालाई हेरौँ, उसको क्यापेसिटी कतिको नतिजामुखी छ, उसको हिस्ट्री ब्याकग्राउन्डमा कतिको उसले निष्ठाको राजनीति गरेर आएको छ भन्ने कुराहरू हेर्ने हो भने चाहिँ यो एकदमै राम्रो प्लेटफर्म हो जहाँबाट आफ्नो जस्ताको तस्तै आफ्नो सूचनाहरू सम्प्रेषण गर्न सकिन्छ होइन, प्रयोग गर्न सकिन्छ र प्रयोग गर्नु पनि पर्छ भन्छु म। र यो हाम्रो स्थानीय निर्वाचनले पनि देखाइसकेको छ, हामीले सम्भवतः धेरै घरहरूमा पुग्न सकेनौँ कि, तर फेसबुक सोसियल मिडियाको प्रयोग गर्नाले गर्दाखेरि रन्जुजीको चुनावी अभियानमा हामीले त्यही 2 हप्ता 3 हप्ता मात्रै क्याम्पेन गर्न पाएको हो होइन। चुनाव चिन्ह त अझ तपाईँको हामीले 7 दिन अगाडि पायौँ, त्यो छपाई सपाई डिजाइन सिजाइन सबै गर्दाखेरि 2 दिन ढिलो भएको हो। 4 दिनदेखि हामीले 4 दिन अगाडि मात्रै बल्ल चुनाव चिन्हको बारेमा जानकारी दिएको हो। मतपत्रमा हेर्नुहुन्छ भने त्यो चुनाव चिन्ह धेरै तल धेरै भित्र थियो, तर पनि मान्छेले खोजी खोजी 23,000 चान्चुन मान्छेले भोट हाल्नुभयो भने त्यो भनेको हामीले सबै घर घरमा रिच गरेर होइन, सोसियल मिडियाको प्रयोगबाटै भोटमा कन्भर्ट भएको हो र म आशावादी छु।
अहिले तपाईँको चुनावी अभियानमा तपाईँको घोषणापत्र होला होइन, मतदातालाई तपाईँले रिझाउनको लागि तपाईँले दिने प्रतिबद्धता होला, त्यसमा यो टेक्नोलोजीको कुरा, आइटीको कुरालाई कसरी प्राथमिकता दिनुभएको छ?
मैले स्पेसिफिक आइटीमै यही गर्छु त भनेको छैन, तर मैले के गरिराखेको छु भने यो जति पनि मेरो अब चुनावी अभियानमा अहिले खर्चहरू आइराखेको छ त्यो सबै कुराहरू मैले आफूले पनि पारदर्शी ढङ्गले राखिराखेको छु। र यो भ्रष्टाचारको न्यूनीकरणमा चाहिँ मैले यो मेरो पर्चामा चाहिँ धेरै कन्टेन्ट राख्न नमिल्ने राखेको छैन, तर मेरो योजनामा चाहिँ त्यो छ कि प्रविधिको अधिकतम प्रयोग गर्ने र त्यसबाट मात्रै यो भ्रष्टाचार नियन्त्रण सम्भव छ भन्ने मलाई पनि भित्र विश्वास छ र लाग्छ। त्यो कारणले गर्दाखेरि यो प्रविधिको प्रयोग मेरो सधैँ प्राथमिकतामै छ र प्राथमिकतामा पर्छ। यो चाहिँ कस्तो चिज भयो भने तपाईँको एउटा सम्पदा संरक्षण गर्ने भन्ने मेरो एजेन्डा छ भने त्यसमा पनि प्रविधिको त्यत्तिकै प्रयोग छ होइन। मैले अब चारुमाती गुम्बाको एउटा संरक्षण गरेर त्यसमा एउटा पर्यटकीय विकासको एजेन्डा उठाइराखेको छु भने त्यो पनि पर्यटनहरू त्यहाँसम्म पर्यटकहरू कसरी ल्याउने भन्ने विषयमा मेरो त्यहाँ पनि प्रविधि जोडिएको छ। प्रविधि अहिले के भन्छ यो आलु जस्तो भएको छ, जता पनि जोडिएको छ।
हरेक क्षेत्रमा आवश्यक कुरा भयो होइन।
हजुर हजुर हजुर,
फेरि तपाईँको अलिकति त यो सोसियल मिडियाकै कुरा गरौँ, तपाईँको सोसियल मिडिया फेसबुक अरू एकाउन्टहरू कहिले ह्याक भएको छ?
अहिलेसम्म छैन, तर त्यो एउटा भाइरस चाहिँ एकचोटि लागेर दुःखद भएको छ। त्यो सब सायद त्यो स्क्यान्डल पोर्नोग्राफी भिडियोजहरू थियो र त्यो चाहिँ कहाँबाट कसरी क्लिक भयो मलाई थाहा छैन, तर धेरैजनाको इनबक्सहरूमा गएर मेरो एकपल्ट मलाई एकदम गाह्रो पनि स्थिति भएको थियो। मैले हजुर
यस्ता भाइरस, म्यालवेयर, अरू अरू एट्याकहरू पनि भइरहन्छ, साइबर सेक्युरिटीको कुराहरू त्यतिकै च्यालेन्जिङ छ होइन। कसरी सुरक्षित रहनु पर्ला अहिलेको यो जेनेरेसनलाई? तपाईँ अब एउटा उम्मेदवार पनि भएको र सोसियल मिडियाको ज्ञाता पनि भएको हिसाबले के म्यासेज दिनुहुन्छ?
एउटा चाहिँ त्यो मालवेयरहरूसँग चाहिँ बच्नुपर्छ होइन। र तर अहिले यस्तो छ कि आम जनमानसमा पनि त्यो पहिला एकजनालाई दुईजनालाई पर्दा चाहिँ त्यस्तो थियो, तर अहिले त्यो आउँदाखेरि स्वाभाविक यो मालवेयर हो भनेर प्रायःले चिन्न थालिसक्नु भएको छ। तर सँगसँगै मलाई अर्को लाग्ने कुरा चाहिँ यो सोसियल मिडिया व्यापक हुँदै गर्दा, यसको प्रयोग व्यापक हुँदै गर्दा अर्को समस्या चाहिँ यसले के क्रिएट गरेको छ भने जोसुकैले जहाँसुकैबाट कन्टेन्ट क्रिएट गर्न सक्छ। त्यो आफूले कन्टेन्ट क्रिएट गरिराख्दाखेरि चाहिँ त्यो क्वालिटी कन्टेन्टको चाहिँ फिल्टर भइराखेको छैन। त्यसले गर्दाखेरि विभिन्न अनलाइन पोर्टलहरूमा जे पाए त्यो लेखिदिने होइन। भर्खरै मात्रै अब हाम्रो रन्जुजी र उज्जवल थापाजी चाहिँ एमालेमा प्रवेश गर्नुभयो भनेर आयो होइन, अनि जुन कुरा उहाँहरूलाई नै थाहा छैन। भनेपछि अब त्यसको लागि चाहिँ मैले स्पष्टीकरण दिनुपर्ने भयो। अब मलाई चाहिँ हाम्रो धेरै युवा साथीहरू, वैदेशिक रोजगारमा हुनुभएको साथीहरूले फोन गरेर हामीलाई त नेपालमा अब तपाईँहरूले के गर्नुहोला भन्ने कत्रो विश्वास थियो, यो के गर्नुभएको भनेर कलहरू आउन थाल्यो। भनेपछि मैले के गरेँ भन्दा एउटा तर सोसियल मिडियाकै प्रयोगबाट त्यो समाधान पनि गरेँ। के भन्दा तपाईँको मैले एउटा उहाँहरूले नै भन्नुभयो मेसेन्जरमा एउटा भोइस रेकर्ड गरेर पठाएँ, जहाँ उहाँहरूलाई सबैलाई सम्बोधन गर्दै यो कुरा झुटो हो भने र उहाँहरू सबैलाई अर्को साथीलाई फरवर्ड गर्न भने। त्यो भइसक्यो भने उहाँहरूले सबैले अरूलाई फरवर्ड गर्नुभयो र त्यो तत्कालीन रूपमै एकदम छिटो चाँडो त्यो फेरि अरूले त्यो न्युज चाहिँ हावा हो भन्ने कुरा पनि थाहा पाउनु भयो त्यति नै चाँडो। भनेपछि यो समाधान गर्न त सकिन्छ, तर यो क्वालिटीको इस्यु चाहिँ सधैँ छ।
ओके, तपाईँ ग्याजेट्स अब रिसेन्टली नयाँ ग्याजेट्सहरू कतिको अपडेट रहनुहुन्छ? यस्तो प्रयोग गर्न मन लागेको कुनै ग्याजेट्स, स्मार्टफोन, ल्यापटप के छ?
मलाई चाहिँ साँच्चीकै एउटा मन चाहिँ के छ भने मलाई एउटा एप्पलको प्रडक्टहरूबाट म अलि अलि फेसिनेट हुन्छु, किनभने अलि टिकाउ पनि छ, खपाउ पनि छ र सेक्युरिटीको हिसाबले पनि राम्रो छ। र मलाई चाहिँ अब अहिले प्रयोग गर्न मन लागेको चाहिँ म्याकबुक प्रो हो होइन। मलाई मन छ यो पछि चाहिँ एकचोटि जीवनमा एकचोटि चलाउँछु भनेर लाग्छ होइन। त्यो चाहिँ म आफैले त्यसको लागि सोची पनि राखेको छु कसरी हुनसक्छ, खर्च जुटाउँछु भनेर। त्यही हो।
तपाईँ नेपालमा टेक्नोलोजीमा भइरहेका घटनाप्रति कतिको अवेर हुनुहुन्छ? केही समय अगाडि बिटकोइनको केस भयो, अहिले सिआइबी र राष्ट्र ब्याङ्कले केही कारवाही गरिरहेछ, पक्राउ गरिरहेछ।
हजुर,
अघि केही समय अगाडि नै एनआइसी एसियाको थुप्रो रकम चोरी भयो, ह्याक भयो, स्विफ्ट। यो अब तपाईँ अपडेट नै हुनुहुन्छ नि पोलिटिक्सको अभियान सँगसँगै यो टेक्नोलोजीका भएका घटनाहरूप्रति अवेर हुनुहुन्छ?
म अवेरै छु। विशेष मलाई मेरो अझ यसमा चासोको विषय भनेको एउटा त्यही साइबर सेक्युरिटीको त छ नै, किनभने हाम्रो त्यो सेक्युरिटी सिस्टम विक भएकै कारणले होला सायद यो राष्ट्र ब्याङ्कले पेमेन्टको सिस्टमहरू पनि अगाडि नबढाउनु भएको त्यो सुनिन्छ पनि होइन। र म यसप्रति एकदमै अवेर छु, सुनि पनि राखेको छु, फलोअप छु। र मलाई चाहिँ मेन विशेष गरेर जस्तो फेरि धेरै पछि परिराखेका छौँ कि धेरै कुराहरूमा अगाडि बढ्न सकिराखेका छैनौँ। जस्तो कि अब लाइबेरियामा तपाईँको त्यहाँ अहिले मोबाइल पेमेन्ट एकदमै व्यापक भइसकेको छ। हामी अब लाइबेरिया नाइजेरिया भन्दा चाहिँ एकदम खत्तम देश, हामीभन्दा पनि तल पुगेको भनेर भन्छौँ, तर त्यहाँ आम मान्छेले तरकारी किन्दाखेरि समेत मोबाइल पेमेन्ट गर्न थालिसके। अब तपाईँको भारतमै हेर्ने हो भने अब त्यो आइपे एमपेहरू युज हुन्छ नि होइन, त्यसको तपाईँको सब्जी किन्दाखेरि पनि उहाँहरूले अब हटियामा पनि मोबाइलबाट पेमेन्ट हुन थालिसक्यो। हाम्रोमा यो के छ भन्दाखेरि साइबर सेक्युरिटी स्ट्रङ भयो र पेमेन्ट सिस्टमहरू राम्रो भयो भने चाहिँ यो फिनटेकमा अलिकति काम गर्न हामीले सक्यौँ भने चाहिँ मलाई के लाग्छ भने हाम्रो यो क्यासको सिस्टम हट्थ्यो र क्यासको कारोबार हट्यो भने भ्रष्टाचार नियन्त्रण पनि हुन्छ एउटा। अर्को भनेको पर्सनल सेक्युरिटीमा पनि एकदमै फाइदा हुन्छ। र अहिले त हाम्रो कतिसम्म छ भने अब एउटा अनलाइन ब्याङ्किङ खोल्यो, अब त्यो पासवर्ड तपाईँले बिर्से पनि नबिर्से पनि चेन्ज गरिराख्नु पर्ने होइन, ब्याङ्कलाई आफै बन्द हुन्छ, तपाईँ चेन्ज गरिराख्नुहोस् भन्छ। त्यस्तो शास्ति त यो संसारमा काहीँ पनि छैन होला। भनेपछि हामीले पहिला हाम्रो सेक्युरिटी सिस्टमलाई एकदमै दह्रो बनाउनु जरुरी छ र त्यसपछि यो कुराहरू चाहिँ आम मान्छेमा पुर्याउनु जरुरी छ। जति जति हामी टेक्नोलोजीको हिसाबले कारोबारहरू गर्न थाल्यौँ होइन, त्यति त्यति यो कुराहरू पारदर्शी बन्न सक्छ
अबको चुनावमा विवेकशील र तपाईँ लगायतले यो जित्नुभयो भने हामी यो प्रविधिको क्षेत्रमा ठुलो आमूल परिवर्तनको आशा गर्न सक्छौँ, होइन?
पक्कै पनि। किनभने यो मलाई पनि यो ढड्डा फाइलको सिस्टमबाट एकदम झन्झट लाग्छ होइन। र मैले नै भने म आफैले नागरिकता बुझाउँदा बुझाउँदा हैरान भइसकेँ होइन। र यो चाहिँ र समाधान पनि त्यसरी नै दिनुपर्छ भन्ने पनि लाग्छ कि अब अहिले एउटा हाम्रो सरकारी कार्यालय जल्यो भने हामीलाई कति नोक्सानी हुन्छ होइन। त्यो कुराहरू सबै अनलाइन रेकर्डिङ थियो भने, सफ्टवेयरमा कतै ब्याकअप भएर बसेको थियो भने त त्यो त जहाँबाट जसरी पनि एक्सेस गर्न सकिन्थ्यो होइन। र यो छिटो पनि हुन्थ्यो। हाम्रो यो कर्मचारी तन्त्रलाई मात्र पाल्नको लागि हाम्रो यो बजेटको ठुलो हिस्सा करिब 25-30% चाहिँ पैसा हाम्रो त्यसमा गइरहेको छ। त्यसमा ह्युमन इन्टरेक्सन कम हुनाले गर्दाखेरि यता एफिसियन्सी त बढ्थ्यो नै होइन, सँगसँगै हाम्रो खर्च कटौती पनि हुन्थ्यो र त्यो कस्ट हाम्रो मिनिमाइज हुनाले गर्दाखेरि राज्यले त्यो पैसा अन्य क्षेत्रमा खर्च गर्न सक्थ्यो कि। हाम्रो त यो त पेपर कागज किनेरै पैसा धेरै नै सकिन्छ।
तपाईँ अहिले चुनावी अभियानमै हुनुहुन्छ, सोसियल मिडियाको व्यापक प्रयोग पनि गरिरहनु भएको छ। धेरैले तपाईँलाई प्रतिक्रिया गर्लान्, म्यासेज गर्लान्, होइन? तपाईँ कतिको रेस्पोन्स गर्न भ्याउनुहुन्छ, उनीहरूलाई कतिको प्रतिक्रिया दिनुहुन्छ?
मैले सकेसम्म चाहिँ आफैले ट्राई गरिराखेको छु र तर कुनै कुनै चाहिँ सम्भव हुँदैन। र त्यो मैले सोसियल मिडियाकै एउटा के प्रयोग गरेँ भने त्यो अटो जेनेरेटेड म्यासेज फ्यान पेजमा चाहिँ गरेको हुनाले गर्दा मैले उहाँहरूलाई वेट गर्नुहोस्, when I'm free म फेरि रिप्लाई गर्छु भने जस्तो म्यासेज राखेको छु। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई तत्कालीन रूपमा राहत मिलिरहेको छ, रेस्पोन्सै गरेन भने जस्तो छैन। र मैले आफूले चाहिँ आफ्नो पर्सनल म्यासेजमा जति पनि म्यासेजहरू आएको छ इनबक्समा आफैले नै रिप्लाई गरिरहेको छु।
अहिले चुनावी अभियानको क्रममा गरिरहेको टेक्नोलोजीको प्रयोगहरू, म्यापिङको कुराहरू तपाईँले के के युज गर्नुभएको छ? फेसबुक ग्रुपबाट क्याम्पेन गरिरहनु भएको होला, होइन?
यो विशेष गरेर हामीलाई मेसेन्जर ग्रुपले एकदमै मद्दत गरेको छ। मान्छेको फोन अफ छ भने पनि मेसेन्जरमा कता कता एभाइलेबल भइराखेको हुने होइन।
र त्यसमा कल गर्दाखेरि पनि अब काठमाडौँभित्र त स्पेसली तपाईँको फोनमा यत्तिकै कुरा गरे जस्तै नै राम्रो छ होइन। त्यो सबै कारणले गर्दाखेरि मैले गुगल ड्राइभ भयो भने अघि पनि भने, मेसेन्जर ग्रुपहरू मसँग 5-6 वटा मेसेन्जर ग्रुपमा काम भइराखेको छ, कुरा भइराखेको छ। त्यस्तै गरेर फेसबुक फ्यान पेजबाट फलोवरहरू बढिराख्नु भएको छ होइन। र यो एकदमै राम्रोसँग मैले प्रयोग गर्न सकेको महसुस गर्छु। त्यस्तै युट्युबको त्यत्तिकै प्रयोग गरेको छु होइन। र यसले धेरै फाइदा पनि पुगिरहेको छ, एक रुपियाँ पनि खर्च भएको छैन, तर धेरै फाइदा पुगिरहेछ।
कम कस्टमा धेरै फाइदा लिन सक्छौँ।
एकदम यो कस्ट इफेक्टिभ छ र हामी जस्तो चेन्ज चाहने मान्छेहरूको लागि यो वरदानै हो।
ओके, हामी अन्त्यमा पनि छौँ। अब तपाईँको यो चुनावी अभियानको सफलताको कामना गर्छौँ। क्षेत्र नम्बर 4बाट तपाईँको विजय होस्। यो विजय गराउनको लागि क्षेत्र नम्बर 4का सर्वसाधारण युवाहरूमा तपाईँको म्यासेज के छ?
मैले जहाँ पनि त्यही भनिराखेको छु कि तपाईँले पटक पटक तिनै व्यक्ति, तिनै पार्टी होइन, तिनै संस्कारलाई जिताएर लानुभयो होइन। यो नेताले जित्यो, त्यो नेताले जित्यो, तर तपाईँले कहिले जित्नुभयो होइन? एकपटक योपल्ट कमसेकम आफैलाई एकचोटि प्रश्न गर्नुहोस् कि अहिलेसम्म तपाईँले जित्नुभयो त होइन? तपाईँले अहिलेसम्म जितिराख्नु भएको छ भने ठिकै छ, तर होइन म मेरा छोराछोरीसँग बस्न पाइनँ, मैले हिँड्नुपर्ने जस्तो बाटो पाइनँ, मेरो धारामा पानी खसेन, मेरो नागरिकता बनाउन जाँदा मैले यस्तो शास्ति भोगेँ, त्यो सबै कुराहरू तपाईँलाई यदि याद आउँछ र तपाईँले हारे जस्तो महसुस हुन्छ भने चाहिँ एकपल्ट हामीलाई मौका दिनुहोस् र योपल्ट तपाईँले जित्नुपर्छ। र भोट हाल्दाखेरि तपाईँले सोचेर सम्झेर सबैलाई तराजुमा राखेर तौलेर मात्रै भोट हालिदिनुहोस्।
तराजुमै भोट हाल्नु पऱ्यो।
तराजुमा राखेर तौलिनु चाहिँ पर्यो एटलिस्ट होइन। त्यसपछि उहाँहरूको निर्णय छ भने यो मताधिकार भनेको जनताको हरेकको आफूमा निहित हुने कुरा हो, म त्यसको सम्मान गर्छु
अबको आशा विवेकशील साझा।
एकदम। अब समृद्धि हेरेरै मर्ने हो, विकास हेरेरै मर्ने हो।
धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, अहिले तपाईँले सुनिरहनु भएको थियो सुबुना बस्नेतको कुरा। उहाँ अहिले मिडियामा सेलिब्रेटी पनि हुनुभएको छ। यो चुनावी अभियानमा लागिरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवार दिनुभएको छ र मङ्सिर 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि उहाँले सोसियल मिडिया टेक्नोलोजीको अधिकतम प्रयोग गर्दै अगाडि बढ्नु भएको छ। हामी टेक्नोलोजीको कुरा गर्छौँ, प्रविधिको कुरा गर्छौँ र जीवन स्तरमा उकास्नको लागि प्रविधिलाई जोड दिन्छौँ। त्यस्तै टेक्नो लाइफस्टाइलको कुरा गरिरहेका छौँ। आज हामीले अहिलेका होनहार युवा जो देश परिवर्तनको लागि आउनुभएको छ, विवेकशील साझाबाट क्षेत्र नम्बर 4 काठमाडौँबाट उम्मेदवार दिनुभएका सुबुना बस्नेत सम्भवतः यो प्रतिनिधि सभाको लागि उहाँ सबभन्दा कान्छी उम्मेदवार पनि हुनुहुन्छ। उहाँको बारेमा, उहाँको जीवनको बारेमा केही कुरा गऱ्यौँ, उहाँको अभियानको बारेमा पनि सुन्यौँ र उहाँको टेक्नो लाइफस्टाइल अथवा उहाँले प्रयोग गरिरहेको प्रविधिको बारेमा कुरा गऱ्यौँ। धेरै कुरा जान्न मौका पायौँ। तपाईँहरूलाई यो कुराको अपडेट गर्न पाइरहँदाखेरि हामीलाई पनि खुसी लागेको छ। अहिले तपाईँले vishalchautari.com YouTube channel हेरिरहनु भएको छ। यो सुबुना बस्नेतजीको कुराकानीमा आधारित उहाँको techno lifestyle profile living Thai सिटीको मङ्सिर अङ्कमा तपाईँले नछुटाई पढ्नुहोला। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। Do subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।